नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नोजेमा एउटा माइक्रोस्पेरिडियन एउटा प्यारासाइटिसको रूपमा पनि हामीले हेर्ने गर्छौँ, अर्थात् सानो चाहिँ एउटा परजैविक एउटा परजीवी भनौँ न, एउटा खालको चाहिँ जीव हो जसले मौरीको पाचन क्रियामा असर गर्छ र पाचन क्रियालाई कमजोर गराउँछ र त्यसले चाहिँ खाना खाएको खाना पचाइदिन सक्दैन, अर्थात् मौरीले छेरेर पहेँलो दिशा गरिरहेको हुन्छ र त्यो पहेँलो दिशा गरेर उसलाई चाहिँ भएको खाना चाहिँ उसले डाइजेस्ट गर्न नसक्ने भएपछि मौरी कमजोर हुँदै जान्छ। उड्न गएको मौरीले बाटीमा पनि छेर्ने अथवा चाहिँ निस्किने बेलामा छेर्ने अथवा गोलाभित्र चाहिँ मौरीहरूले प्रशस्त चाहिँ पहेँलो बिष्टा गरेको छेरेको हामी देख्छौँ। सामान्यतया मौरीको त्यसरी चाहिँ छेरेको अथवा उसले चाहिँ बान्ता गरेको अथवा एक खालको चाहिँ पहेँलो बिष्टा गरेको त्यो देख्यौँ भने यसलाई चाहिँ नोजेमा भाइरस के भन्छ, नोजेमा प्यारासाइटिसको चाहिँ असर हो भन्ने कुरा हामी बुझ्न पर्यो। यसले पनि मौरीलाई चाहिँ ठुलो रूपमा चाहिँ असर गरेको हुन्छ र यसबाट चाहिँ मौरीलाई हामीले जोगाउनको लागि पनि अलिकति यसको उपचार गर्नुपर्ने जरुरी हुन्छ। नोजेमाका मुख्य लक्षणहरू त हामीले यहाँहरूलाई भनिसक्यौँ। यसको चाहिँ पहिलो लक्षण भनेको डायरिया, अर्थात् यसलाई चाहिँ यसको पाचन क्रिया चाहिँ कमजोर हुने, पखाला लाग्ने, मौरीलाई पनि पखाला लाग्छ र यो चाहिँ पाचन क्रिया कमजोर भएको कारणले पखाला लाग्ने हुन्छ। यो बेला बेलामा यसले चाहिँ बिष्टा गर्ने, छेर्ने अथवा यसको चाहिँ अवस्था रह्यो। त्यसै गरी दोस्रोमा छ मौरी एकदमै कमजोर हुनु, मौरी विकनेस अथवा उसले चाहिँ काम गर्न नसक्नु, हैन। मौरी चाहिँ जब चरणमा जान्छ, चरणमा पनि त्यसले काम गर्न सक्दैन, बच्चाहरू धोपेर अथवा चाहिँ कभर गरेर राख्न सक्दैन, त्यसलाई हुर्काउन सक्दैन, खाना खान सक्दैन, हैन। यसका चाहिँ हरेक हिसाबले कमजोर। हामीले देख्छौँ नि अगाडिपट्टि मौरी किन चाहिँ देख्दाखेरि ठिकै खालको छ, मौरी चाहिँ उसलाई खासै केही रोग लागेको जस्तो देखिँदैन, प्यारालाइसिस हुँदैन, विष लागेको जस्तो हुँदैन, तर मौरी एकदम उसमा चाहिँ घार अगाडि खरखर हिँडेको, दौड्दै गरेको, खसेको, मरेको त्यहाँ चाहिँ गरेको देखियो भने त्यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ। त्यसको चाहिँ यो नोजेमा प्यारासाइटिसको चाहिँ कारण हो भन्ने चाहिँ बुझ्नु पर्यो है, मौरीलाई कमजोर गराउने। त्यस्तै यसको गोलाको सङ्ख्या पनि घट्दै जान्छ, मौरीहरू धेरै सङ्ख्यामा मर्ने अथवा कमजोर हुने, त्यसरी चाहिँ लस हुँदै जाने, हैन, निष्क्रिय हुने भएपछि त पक्कै पनि गोला पनि त्यसको सङ्ख्या, गोलाको स्ट्रेन्थ पनि घट्दै जान्छ। त्यसै गरी अर्को छ मौरीले जुन चाहिँ उत्साहित रूपमा चाहिँ एट्र्याक्टिभ हुन्थ्यो, बढी टोक्ने खालको हुन्थ्यो, एग्रेसिभ हुन्थ्यो, त्यसले चाहिँ अरूलाई चाहिँ त्यहाँ नजिक पऱ्यो भने पनि जुरुङ्ग भएर चाहिँ पखेटा चाहिँ गर्ने गर्थ्यो, त्यो कुनै पनि गर्दैन, एकदम शान्त अवस्थाको हुन्छ मौरी चाहिँ। त्यसमा धेरै एक्टिभ तरिकाले हुँदैन, एकदम के भन्छ डिएक्टिभ भनौँ न, एकदमै प्यासन रूपमा, एकदम शिथिल रूपमा बसिरहेको हुन्छ। त्यस्तो अवस्था देख्यो भने यो नोजेमा प्यारासाइटिस हो भन्ने चाहिँ बुझ्नुपर्छ। र अर्को चाहिँ उसले जुन फरेजिङ जुन चर्न जान्छ, चरेर आउने चाहिँ त्यसको गति पनि कम हुन्छ, चरेर जान गएको पनि उतै मर्ने हुन्छ, फर्केर आएको पनि एकदमै बिस्तारै कम मात्रामा आइरहेको हुन्छ, उसले चाहिँ खाना पनि कम मात्रामा चाहिँ खाना खान्छ, अनि मह सङ्कलन पनि कमजोर हुन्छ। यसले गर्दाखेरि मौरीको समग्रमा गोला नै शिथिल रूपमा, गोला नै कमजोर रूपमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नोजेमा पनि एउटा मौरीको लागि अप्रत्याशित रूपमा, भन्छन् अप्रत्यक्ष रूपमा चाहिँ असर गर्ने एउटा खालको एकदम खतरनाक रोगको रूपमा पनि हामी लिन सक्छौँ। अब नोजेमा रोग लाग्यो भने के कसरी उपचार गर्ने त? यो एउटा नेपालमा धेरै त्यस्तो महामारीको रूपमा त देखिँदैन, तर कहिलेकाहीँ आउँछ। यो जाडो मौसम होस् अथवा अत्यधिक अब यो गर्मी र जाडोको ट्रान्जिट पिरियडमा चाहिँ कहिलेकाहीँ त्यस्तो खालको नोजेमा प्यारासाइटिसको पनि एउटा समस्या देखिन्छ। यसको उपचार भनेको त हामीले केही चाहिँ यसमा पनि जैविक तरिका पनि छ अथवा व्यवस्थापकीय तरिकाहरू पनि छन् र भने केही चाहिँ यो केमिकल के भन्छ ट्रिटमेन्टका कुराहरू पनि छन्। हामीले अब अहिले चाहिँ अरू व्यवस्थापकीय कुराहरूलाई हेरौँ। व्यवस्थापकीय कुराहरूबाट पनि यो नोजेमाको हामीले व्यवस्थापन गर्न सक्छौँ, यसको उपचार गर्न सक्छौँ। त्यो के हो भने पहिलो नम्बरमा त हामीले घारको सफाइ गर्नु। घारमा चाहिँ फोहोरहरू बसिरहेको हुन्छन्, अघि नै भने जस्तै जुन चाहिँ दिशाहरू गरिरहेको हुन्छ, धेरै मौरीहरूले बान्ता गरिरहेको हुन्छ, त्यहाँ चाहिँ डायरियाको कारणले चाहिँ अरू फोहोरहरू चाहिँ राखिरहेको हुन्छ, मौरी कमजोर भएर त्यहीँ मौरी मरेर बसिरहेको हुन्छन्। त्यसलाई हामीले चाहिँ टाइम टाइममा एकदम सफा गरिदिनु पर्यो, हैन। त्यस्तो छ भने पनि त्यसलाई चाहिँ कमजोर गोलाहरूलाई हामीले चाहिँ सफा गरिदिनु पर्यो। एउटा त्यो हुनसक्छ। चिसो छ भने, ओस छ भने त्यसलाई न्यानो चाहिँ ओभानो चाहिँ काठको बाकसमा राखिदिनु पर्यो। त्यस कारणले पनि त्यसलाई चाहिँ उपचार हुनसक्छ। अर्को दोस्रो छ हामीले यो राजमाता भन्छौँ, क्विनलाई नै अथवा रानीलाई नै हामीले चाहिँ विस्थापित गरिदिने अथवा त्यो पुरानो रानीको ठाउँमा नयाँ रानी चेन्ज गरिदिन पनि पर्ने हुनसक्छ। त्यस्तो भयो भने पनि अलि एक्टिभली काम गरेका हुन सक्छन्। मौरीको चाहिँ हामीले खास गरी खाना पर्याप्त उसलाई चाहिँ खानाको अभाव छ, भित्र खाना छ, उसले चाहिँ फिडिङ गरिरहेको, तर त्यहाँ चाहिँ हामीले केही खानाहरू जस्तै भिटामिन बी कम्प्लेक्स अथवा चाहिँ केही चाहिँ हाम्रो अलिकति इम्युनिटी बुस्ट गर्ने खालका चाहिँ उसलाई केही हाम्रो यो भनौँ न जैविक रूपमा चाहिँ हामीले केही चाहिँ उपचारहरू गरेर स्ट्रङ बनाउने खालको चाहिँ खानाहरू पनि दिन सक्छौँ, हैन। त्यसै गरी चाहिँ हाम्रो अर्को के छ भने हाम्रो एपियरीको सरसफाइको कुराहरू, खाना पानी कहाँ कस्तो पानी खाइरहेछ, कस्तो चाहिँ चरणमा गइरहेछ, त्यो चरणलाई पनि हामीले ख्याल गर्नु पर्यो। कतै चाहिँ फोहोर पानीमा गइरहेछ अथवा प्रदूषित चाहिँ कुनै बाहिरी केमिकलयुक्त चाहिँ कुनै फ्याक्ट्रीहरूको नजिकमा गइरहेछ भने त्यो कुरालाई ख्याल गर्नु पर्यो। त्यस्तो छ भने हामीले त्यो ठाउँबाट एपियरी नै टाढा सार्नुपर्ने हुन्छ। यो एउटा मौरीको एउटा हामीले व्यवस्थापकीय कुराहरूमा चाहिँ गर्नुपर्ने सुधारका कुराहरू हुन्। नोजेमा प्यारासाइटिसको लागि हामीले एउटा व्यवस्थापकीय कुराहरू चाहिँ हामीले अपनाउने भन्यौँ। अब यसका अतिरिक्त चाहिँ यसको रासायनिक विधि पनि छ। हामीले यसमा चाहिँ कतै कतै कुनै देशहरूले अलिक बढी यो मौरी विज्ञहरूको रोबरमा रहेर, उनीहरूको सिफारिसमा रहेर, उनीहरूले रिकमेन्ड गरेको आधारमा त्यसको डोज, त्यसको चाहिँ युज गर्ने चाहिँ तरिका कुन कन्डिसनको छ, त्यो मौरीको अवस्था हेरेर मात्रै सिफारिस गर्ने गर्छन् र त्यो चाहिँ त्यसको निगरानी बाहेक हामीले चाहिँ यसरी फुमाग्लिन भन्ने एउटा चाहिँ औषधि हुन्छ, त्यो राख्नुपर्ने हुन्छ। तर फुमाग्लिन औषधि हामीले यहाँहरूलाई चाहिँ रिकमेन्ड गर्दैनौँ। यो अलिकति सेन्सिटिभ छ र नेपालको हकमा पनि यसलाई चाहिँ हामीले त्यति राम्रोसँग प्रयोग गर्न हुन्छ भनेर हामी रिकमेन्ड गर्दैनौँ र यो चाहिँ यसका साइड इफेक्ट हुन्छन्, मौरीको गोलाहरूमा चाहिँ असर गर्न सक्छ, मह उत्पादनमा असर गर्छ, महका चाहिँ मह हार्भेस्ट गर्दाखेरि त्यसको चाहिँ असरहरू लाग्ने भएको हुनाले यसको प्रयोग गर्नलाई हामीले चाहिँ रिकमेन्ड गर्दैनौँ। अलिक बढी चाहिँ क्रोनिक रूपमा अलिक ठुलो चाहिँ विशेष अवस्था छ भने यसको प्रयोग गर्न त सकिन्छ। अब यदि यहाँहरूलाई आवश्यक पर्यो भने यो फुमाग्लिन चाहिँ के हो, यसको कसरी प्रयोग हुन्छ भन्ने विषयमा हामीले थप यहाँहरूलाई चाहिँ अझ गहिराइमा लगेर चाहिँ जानकारी पनि दिउँला। तर आज हामीले चाहिँ तपाईँहरूलाई यो सिफारिस गर्दैनौँ कि यो मौरीलाई नोजेमा प्यारासाइटिसले एट्याक गर्यो भने अथवा मौरी कमजोर भयो, त्यसरी लत्रेर हिँड्ने, त्यसरी चाहिँ कमजोर अवस्थामा पखाला लाएर चाहिँ बस्ने अवस्थाको मौरी भयो भने हामीले अरू व्यवस्थापकीय कुराहरू जुन भनिरहेछौँ, स्ट्रङ गोला बनाउने, त्यस्तै मौरीको घार सफा गराउने, खानामा चाहिँ अलि स्वस्थ खानाहरू, न्युट्रिटिभ चाहिँ खानाहरू चाहिँ खुवाउने, तिनीहरूको चाहिँ के भन्छ अरू चाहिँ तापक्रमहरू मेन्टेन गर्ने, चिसो छ भने त्यो चिसो चाहिँ घारहरूलाई सरसफाइ गर्ने, अरू व्यवस्थापकीय कुराहरू चाहिँबाट अगाडि बढ्नको लागि अथवा त्यसको उपचार गर्नको लागि एकदम हामी सिफारिस गर्छौँ। रानी नै चेन्ज गर्नु पऱ्यो भने रानी चेन्ज गरिदिने, होइन, त्यो सिफारिस गर्छौँ। तर यो सकेसम्म चाहिँ यस्तो औषधि चाहिँ प्रयोग गर्न हुँदैन भनेर यहाँहरूलाई रिकमेन्ड गर्छौँ। यद्यपि अन्तिम अवस्था भयो भने कसै कसैले गर्नुहुन्छ भने विशेष विज्ञहरूको चाहिँ परामर्शमा मात्रै यसको साइड इफेक्ट हुन्छ, यसले अरू क्षेत्रमा पनि असर गर्ने भएको हुनाले विशेष परामर्शमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। त्यसको कारणले चाहिँ हामी समग्र गोला नै नोक्सान गर्न चाहिँ नपरोस्, त्यो अवस्थामा मात्रै, अलि डेन्जर क्रिटिकल पोजिसनमा मात्रै हामी यसको प्रयोग गर्नुपर्ने हुन्छ। यो विषयमा चाहिँ धेरै जानकारी त हामीले चाहिँ हाम्रा अध्ययनहरूमा हामीले लिइसकेका छौँ, तैपनि यहाँहरूलाई चाहिँ हामीले अलि गहिराइसम्म चाहिँ भन्नु पर्यो अथवा जानकारी चाहियो भने हामी थप अर्को चाहिँ छुट्टै एपिसोडमा यहाँहरूलाई त्यो जानकारी दिनेछौँ। अहिलेलाई तपाईँहरूले के गर्नुहोस् भने नोजेमा एक प्रकारको चाहिँ रोग हो, यसले चाहिँ मौरीलाई असर गर्छ र यसको उपचारमा हामीले व्यवस्थापकीय तरिकाहरू अपनाउनुपर्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुपर्ने भयो। यति कुरा भन्दै यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई मनमा लागेका कुराहरू अझै पनि धेरै कमेन्टमा राख्न सक्नुहुन्छ र त्यो कमेन्टमा चाहिँ तपाईँहरूको उच्च प्राथमिकतामा रहेका अथवा तपाईँहरूको महत्त्वपूर्ण चाहिँ कमेन्टहरूलाई हामीले चाहिँ फेरि पनि अर्को सिरिजमा तपाईँ जोडेर त्यसको टेक्निकल सपोर्ट गर्नेछौँ। र त्यसै गरी तपाईँहरूलाई हाम्रा यस्ता विषयहरू जान्नको लागि चाहिँ हाम्रो टेक्निकल एउटा सपोर्ट भन्ने एउटा पोर्टल छ, त्यो पोर्टलमा गएर arjunbesthoneybee.com को वेबसाइटमा गएर चाहिँ तपाईँहरूले आफ्ना कुराहरू त्यहाँ राख्न सक्नुहुन्छ, भिडियो राखिदिन सक्नुहुन्छ, तपाईँहरूको चाहिँ फुटेजहरू फोटोहरू राखिदिन सक्नुहुन्छ र त्यो हेरेर हामीले डायग्नोसिस गरेको भरमा त्यसको ट्रिटमेन्टको कुराहरू गर्नेछौँ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।